नमस्कार अनि जय जय श्री राधेश्याम। समादरणीय मित्रहरू, आज पनि म पुनः उपस्थित भएको छु हजुरहरूको समक्ष आजको यो विषयवस्तु दैनिक राशिफल विषयवस्तुलाई लिएर। समादरणीय मित्रहरू, हजुरहरू सम्पूर्ण स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला भन्ने भगवानसँग सदैव यही नै प्रार्थना र कामना गर्दछु। हजुरहरूकै मायाले, हजुरहरूकै प्रेमले आज म यो स्थानमा पुनः उपस्थित भएको छु। हजुरहरू सम्पूर्णलाई हाम्रो यो जीवन सन्देश च्यानल हेरेर रहनुहुने सम्पूर्ण श्रद्धालु भक्तजन, मेरा मित्रहरू सम्पूर्णलाई एकमुष्ट साधुवाद एवं यो हाम्रो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत गर्दछु। म प्रस्तोता दीप ढुंगाना। हजुरहरूले हामीलाई सदैव माया गर्नुभएको छ, कहाँ कहाँबाट हेरिरहनु भएको छ, बेला बेला कमेन्ट गर्नुहुन्छ गुरु म यो ठाउँबाट भनेर, अझै पनि कमेन्ट गर्न नछोड्नुहोला। र हाम्रो यो जीवन सन्देश च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला भन्दै अनि कमेन्ट बक्समा राधे राधे लक्ष्मी माता की जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला भन्दै म हजुरहरूलाई आजको यो विषयवस्तु प्रस्तुत गर्न गइरहेको छु। आजको यो राशिफल हजुरलाई म प्रस्तुत गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला र सकेसम्म सेयर गर्नुहोला भिडियो, र हजुरको आफन्तजन अथवा हजुरको मिल्ने साथीहरूलाई पनि अवश्य पनि कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला भिडियो भन्दै ढिला नगरिकन प्रारम्भ गरौँ आजको विषयवस्तु। 2081 साल भाद्र महिनाको 22 गते शनिबारको दिन आज पर्न गएको विशेष तिथि आजको भनेको गणेश चतुर्थी व्रत, सेप्टेम्बर 7 तारिक 2024 सेप्टेम्बर 7 तारिक आज भाद्र महिना शुक्ल पक्षको चतुर्थी तिथि। विशेष गरी आज भगवान श्री गणेशजीको प्राकट्य दिन। हामीले मंगल चौथीको पनि व्रत गर्ने गर्छौँ, तर यो मंगल चौथी होइन, यो गणेश चतुर्थी हो, यानि कि भगवानको प्राकट्य भएको समय, प्राकट्य भएको दिवस हो यो। यो अत्यन्तै शुभ दिन पनि रहेको छ। जसले भगवान गणेशजीको पूजा गर्ने सोचमा हुनुहुन्छ, आजको दिन विशेष लाभदायक दिन रहेको छ। आजको दिन हजुरहरू सम्पूर्णले भगवान गणेशजीलाई पूजन गर्ने, गणेशजीको उपासना गर्ने अनि गणेशजीलाई सकेसम्म 21वटा दुबो हजुरले गणेशजीलाई अर्पण गर्नुहोस् अनि रातो कुमकुम रोली हजुरले गणेशजीलाई लगाइदिनुहोस् र आफ्नो मनको कामना भगवान गणेशजीको कानमा गएर भन्नुहोस्। हजुरका मनका कामना अवश्य पनि पुरा हुन्छन् र हजुरलाई भगवान गणेशजीले अत्यन्तै धेरै प्रेम गर्नुहुन्छ र गणेशजीको कृपा अवश्य पनि मिल्नेछ। अनि गणेश स्तोत्र हजुरहरूले अवश्य पनि पाठ गर्नुहोला। जस प्रकारले मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि, यो मङ्गल गान हो यो। अनि त्यसैगरी वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरमे देव सर्वकार्येषु सर्वदा। हे गणेशजी, मेरा सम्पूर्ण कार्यहरू हजुरले पुरा गरिदिनुहोस् भनेर मङ्गल गायनका साथमा यो गणेश स्तुति पाठ गर्नुहोस्। भगवान गणेशजीको अगाडि रहेर हजुरका सम्पूर्ण कुराहरू अमङ्गल पनि भगवान गणेशजीले मङ्गल गराइदिनुहुन्छ भन्ने कामना मनमा राखेर गणेशजीको पूजा गर्नुहोस्। त्यसैगरी अब आजको विषयवस्तु प्रस्तुत गर्दैछु, राशिफल विषयवस्तु कस्तो छ त, यो राशिफलले हजुरको जीवनमा कस्तो प्रकारको प्रभाव पारिरहेको छ भन्ने विषयमा म हजुरहरूलाई वर्णन गर्न गइरहेको छु। सर्वप्रथम रहेको छ मेष राशि। मेष राशि हुनुभएका व्यक्तिहरूको लागि आजको दिन हजुरहरूको लागि सामान्य नै रहेको छ। सुखको समय रहेको छ, धन प्राप्तिको आगमनको योग बढ्दै गएको छ अनि आगामी दिनमा हजुरको लागि समय राम्रो चल्ने देखिएको छ। यो दिनलाई भगवानको नाम स्मरण गर्दै राम्राका साथमा व्यतीत गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ वृष राशि। वृष राशिहरूको लागि पनि सामान्य नै रहेको छ।
धन लाभको योगका साथसाथमा रोग भय यानि कि स्वास्थ्य समस्या, मानहानि यानि कि केही सम्मानमा कमी आउने समय देखिएको छ, समस्या देखिएको छ। त्यसैले थोरै सावधानीपूर्ण कार्यहरू गर्नुहोला। भगवानको नाम, इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि समय राम्रो रहेको छ। सुखको समय रहेको छ, धन प्राप्तिको योग रहेको छ, कार्य सिद्धिको समय रहेको छ, कार्यलाई अग्रसर रूपमा अगाडि बढाउने समय रहेको छ र थोरै मात्रामा कार्य विलम्ब हुने पनि समय देखिएको छ। थोरै सावधानीपूर्ण भएर कार्यहरू गर्नुहोला। भगवानको इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि यो समय हजुरहरूको लागि दिन सामान्य रहेको छ। केही स्वास्थ्य समस्या हुन सक्ने समय रहेको छ, केही हानि पनि बेहोर्नु पर्नेछ, केही भय, मनमा डर, चिन्ता पनि रहनेछ। तर पनि कता न कता कार्यहरू सफलता, कार्यहरू सिद्धि, मनमा सुख प्राप्तिको एउटा अनुभूति हुनेछ, जसमा हजुरले आनन्द लिन सक्नुहुने समय देखिएको छ। यो दिन हजुरको लागि राम्रै रहेको छ। यसलाई अझ राम्रो बनाउनुहोस्। भगवानको इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि समय राम्रै रहेको छ। धन प्राप्तिको योग रहेको छ, सुखको समय रहेको छ, यात्राको समय रहेको छ, अनि कतै कार्य सिद्धि, सफल अनि मन आनन्द आदि इत्यादिको समय बनिरहेको छ। यो दिन हजुरको लागि शुभ बन्दैछ। यसलाई अझ शुभ बनाउनुहोस्। भगवानको नाम, इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोस्, हजुरको लागि अझ धेरै राम्रो हुनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ सिंह पश्चात कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि दिन सामान्य रहेको छ। केही मात्रामा धन नाश हुने समय रहेको छ। पीडा हुने, मनमा डर हुने, भय हुने, त्रास रहने समय रहेको छ। थोरै सावधानपूर्ण रहनुहोला। कुनै पनि कार्य गर्दाखेरि भगवानको नाम, इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रै हुनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि दिन राम्रै रहेको छ। शरीर पुष्टताको समय रहेको छ, आनन्दको समय रहेको छ, धन लाभको योग रहेको छ, अन्न लाभको योग रहेको छ अनि सुखको पनि समय रहेको छ। मनमा आनन्द, उत्साह वर्धन समय रहने भएकोले यो दिनलाई अझ राम्रो बनाउनुहोस्। भगवानको इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। त्यसैगरी अर्को हुनुहुन्छ वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि समय सामान्य रहेको छ। केही मात्रामा सामान्य स्वास्थ्य समस्या देखिएको छ। कतै न कतैबाट धन हानिको पनि योग रहनेछ, तर पनि हजुरले थोरै सावधान रहनुपर्ने हुन्छ। कतै अझ त्यसलाई पनि प्रवाह नगरिकन कार्य गर्दै जानुभयो भने हजुरका कार्यहरू सफल हुने, सुख प्राप्त हुने, धन प्राप्त हुने अनि मनमा आनन्द हुने समय देखिएको छ। यसलाई अझ राम्रोसँग बिताउनुहोला। भगवानको इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ धनु राशि। धनु राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि राम्रो रहेको छ। हरेक क्षेत्रबाट लाभ लिन सक्ने समय रहेको छ। विविध प्रकारका धनलाभको योग बनेको छ, विविध प्रकारका कार्यलाभको योग बनेको छ, विविध प्रकारका मान सम्मानको लाभको योग बनिरहेको छ। यो दिन हजुरको लागि अत्यन्तै सुखद र राम्रो बन्दै गइरहेको छ। यसलाई अझ राम्रो बनाउनुहोस्। भगवानको इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि अझ धेरै राम्रो हुनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको लागि हजुरहरूको लागि समय राम्रै रहेको छ। शुभको समय रहेको छ अनि त्यसैगरी सुखको पनि समय रहेको छ। तर कता न कता स्वास्थ्य भने केही गडबड रहने देखिएको छ। स्वास्थ्यलाई थोरै विचार पुर्याउनुहोला, खानपिनलाई विचार पुर्याउनुहोला। मनमा भय उत्पन्न हुन सक्ने सम्भावना रहेको छ। डर उत्पन्न, त्यसै त्यसै डर उत्पन्न हुन सक्ने सम्भावना पनि रहेको छ। थोरै सावधानीपूर्ण भएर कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रै हुनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि दिन राम्रै रहेको छ। मान सम्मानको योग रहेको छ। कतै न कतैबाट हजुरले केही सम्मान प्राप्त गर्ने, कतै न कतैबाट हजुरको केही आर्थिक रूपले पनि लाभ हुने समय पनि देखिएको छ। कतै यात्राको समय रहेको छ, तर थोरै क्षय पनि देखाएको छ, धन क्षय पनि। त्यसैले थोरै सावधानीपूर्ण भएर कार्यहरू गर्नुहोला। भगवानको इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ अन्तिम राशि मीन राशि। मीन राशि हुनुभएका व्यक्तिहरूको लागि यो समय हजुरहरूको लागि सामान्य रहेको छ। क्लेश भएको समय रहेको छ। मनमा अशान्ति रहनेछ। कतै दुःखद खबरहरू समाचारहरू सुन्नुपर्ने समय रहेको छ। थोरै सावधानीपूर्ण भएर कार्यहरू गर्नुहोला अनि कता न कताबाट आफ्ना विपरीतसँग पनि मिलेर कार्यहरू गर्ने योग पनि देखिएको छ। त्यसैले थोरै सावधानीपूर्ण भएर कार्यहरू गर्नुहोला। भगवानको इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोस्, हजुरको लागि राम्रो हुने देखिएको छ। साथीहरू, यो भयो आजको दिनको यो 12 राशिका राशिफलहरू। मैले मेषदेखि मीनसम्मका सम्पूर्ण राशिका राशिफलहरू हजुरहरू समक्ष प्रस्तुत गरिसकेँ। भिडियोलाई यति बेलासम्म हेरेर साथ दिनुभयो हजुरहरू सम्पूर्णलाई एकमुष्ट साधुवादको अर्पण एवं राधे राधेको अभिवादन गर्दै, हजुरहरू हाम्रो यो जीवन सन्देश च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गरेर नजिकै रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ दबाउन नभुल्नुहोला भन्दै हजुरहरूका दिन शुभ बितोस्, मङ्गलमय बितोस्। कमेन्ट बक्समा सबैले लक्ष्मी माता की जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोस् भन्दै बिदा दिनुहोस्। जय जय श्री राधेश्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भु, राधे राधे।